हेलो नमस्ते सम्पूर्णलाई, welcome छ मेरो फेरि पनि युट्युब च्यानलमा। साथीहरू नयाँ भिडियोको साथमा म उपस्थित। ल साथीहरू, हाम्रो चाहिँ 2082 सालको मेरो छोरीको चाहिँ पहिलो चाहिँ ह्याप्पी तिहार है साथीहरू। आज चाहिँ हामी चाहिँ उता दाई भाउजूकोमा हामी चाहिँ जान लागेको छौँ। मेरो छोरीलाई चाहिँ रेडी गरेँ, रुगामर्गीले ग्रस्त भएको छ तैपनि रेडी गराइदिएँ, छोरीलाई जामा लगाइदिएँ साथीहरू। अनि यस्तै छ है हाम्रो यो अमेरिकाको दसैँ तिहार त अब यस्तै हो है साथीहरू। नेपालमा लगाइसक्नुभयो, यहाँनिर चाहिँ भर्खरै कति बज्यो, भर्खरै छ है साथीहरू, 3 मात्रै बज्छ, 3 बजिसक्यो। हामी चाहिँ अब जान्छौँ है साथीहरू। मेरो छोरा पनि स्कुलबाट आउनु लागिसक्यो, अब हामी आएपछि चाहिँ उतै उतै जान्छौँ साथीहरू है। हेर्दै गर्नुहोला हाम्रो भिडियो चाहिँ के कस्तो हुन्छ है साथीहरू। हाम्रो छोटो मिठो भिडियो आउँछ है साथीहरू, हेरिदिनु होला सम्पूर्ण तपाईँहरूले चाहिँ। अनि हाम्रो चाहिँ एक्कासी मैले चाहिँ भिडियो देखाएँ साथीहरू है। नानीले छेकिराखेको छ माइती राजाहरूलाई होइन, हाम्रो ठुलो बाबु, अनि त्यसपछि मेरो छोरा भइहाल्यो, अनि दाइ भाउजूको चाहिँ दुईजना छोरा एउटा छोरी हो। अनि यस्तै छ हाम्रो भाइटिका चाहिँ होइन। अब हाम्रो त भाउजूको पनि छैन, मेरो पनि छैन, त्यही पनि अब नानी बाबुहरूले चाहिँ अब लाउनुहुन्छ नि त उनीहरूले त, अनि त्यही भएर चाहिँ सिकाइराख्नु भएको छ है। अब के गर्नु, यस्तै हो अमेरिकाको दसैँ तिहार भनेको त यस्तै हो साथीहरू है। अब मेरो छोरी त सानी छ, गर्दैन, अब नानी छँदैछ। मियोनले 3 साल हुन्छ यहाँ टिका लगाएको नानीको हातको है, चेली बनाइसकेको छ। हाम्रो एकै ठाउँमा हो, रामेछाप हो, दाइ भाउजूहरूको पनि उतैतिर हो। अब चिनजान चाहिँ हामी यहाँ आएर भएको हो होइन। एकदमै माया गर्नुहुन्छ, हामीलाई पनि माया गर्नुहुन्छ, त्यही भएर मेरो छोराले चाहिँ टिका लगाएको 3 साल भयो है आएदेखिको। छोरा चाहिँ टिका लगाउनलाई रेडी भइसक्यो है साथीहरू। भलात्मी चालले चकचक जति गरे पनि यस्तो बेलामा चाहिँ ज्ञानी हुन्छ क्या, दसैँ तिहार चाहिँ कहिले आउला जस्तै उसलाई चाहिँ हुन्छ। सानो बाबु हाम्रो उस्ता उस्तै छ दुईजना, उनीहरू चाहिँ एकै खालको लुगा पनि छ उनीहरूको। 6 महिनाले जेठो कान्छो है, मेरो छोरा 6 महिनाले कान्छो, 6 महिनाले जेठो हो छोरो चाहिँ, उतापट्टिको जेठा भइहाल्यो होइन। यस्तै छ साथीहरू हाम्रो त भिडियोहरू यस्तो यस्तै आउँछ, हेरिदिनु होला होइन। टिको लगाइदिइराखेको छ। मैले चाहिँ यो भोइस म्युटमा राखेर फेरि मेरो भोइस लगाउने कारण चाहिँ गीत बजिराखेको थियो कि तिहारको गीत, त्यही भएर देउसे भैलोको गीत पनि लगाएको थियो, त्यही भएर मैले चाहिँ त्यसलाई चाहिँ अफ गरेर फेरि मेरो भोइस लगाएको है साथीहरू। हेरिदिनु होला, सो हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ है। तिहारको फोटाहरू यस्तै यस्तै छ है, सबैजनाले हेरिदिनु होला। मेरो छोरो टिका लाउन चाहिँ मन मान्छ नि, मान्न चाहिँ त हिजोदेखि उसले $1 पैसा रेडी गरेको दिदीलाई दिने भनेर उहाँ एकजना भाइले दिनुभएको थियो, ल 10 तिहारमा टिका लगाएर यही पैसा देऊ है भनेर जिस्केर दिनुभएको थियो। उसले चाहिँ गोजीमै राखिराख्छ छोराले चाहिँ, निकालेर दिँदै थियो अघि नै एकपटक। त्यस्तो छ है सानो बाबु। ऊ त्यो अर्को सानो बाबु चाहिँ त यहीँ जन्मेको हो। यी दुईजना हाम्रो तिनजना चाहिँ नेपालमै जन्मेकोहरू हो। सानो बाबु उतापट्टिको भर्खर टिका लगाएको चाहिँ यहीँ जन्मेको हो है साथीहरू, यहीँको हो। ऊ पैसा निकालेर उसले दिँदैछ मेरो छोराले। यस्तै यस्तै छ हाम्रो भिडियोहरू चाहिँ साथीहरू, हेरिदिनु होला। फुलमाला हाम्रो छोरीले आफैले उनेको हो। अब यहाँनिर फुल पनि यसपालि त थियो कि सयपत्री फुल, मखमलको फुल पनि थियो साथीहरू। यस्तै छ है, यस्तै छ, हेरिदिनुहुन्छ भन्ने आशा छ। मेरो छोरा पनि भलात्मी चालले मानिराखेको छ है। मेरो छोरा दसैँ तिहार भनेपछि हुरुक्क हुन्छ नि त। यस्तै यस्तै छ। स्कुलबाट आउन बित्तिकै छिटो जाम कि जाम अरे, अनि म नि रेडी भएर बसिराखेको थिएँ। अनि अरू हामी चाहिँ आयौँ, टाढा छैन नि त, नजिकै हो, 5 मिनट हो। अब दाजुले बहिनीकोलाई टिका लाउने कार्यक्रम छ हाम्रो। यो मेमोरियलको लागि बनाएको हो कि यो भिडियोहरू चाहिँ पछिसम्म होस् भनेर चाहिँ। अब त्यस्तै हो। यहाँ चाहिँ ओखर फुटाउने कार्यक्रम भइराखेको छ है साथीहरू, हेरिदिनु होला है। धेरै बोल्न पनि आउँदैन, चिप्ले घसेर बोल्न पनि आउँदैन, जे छ असली भइस त्यही छ है साथीहरू। मेरो चाहिँ पैसा दिएर पनि मेरो छोराले ढोकिसकेको छ है, ढोक्न चाहिँ अगाडि ढोकिसक्यो होइन। उसको खानेकुरा लगेर पनि ऊ खानु सुरु गरिसक्यो। मेरो छोराले चक्लेट हो नि त, खुट्टा पसारी ओरी पुरै चक्लेट अब खोल्नलाई उसलाई हतारिरहनु भइसक्यो, ढोकढाक कार्यक्रम भइसक्यो। यतातिर चाहिँ दाजु बहिनीको ढोकेको चाहिँ त मैले भिडियो निकालिनँ है साथीहरू। यस्तै यस्तै छ है मेरो भिडियोहरू चाहिँ। मेरो छोरी उठिसक्यो, फेरि मेरो छोरीलाई थकाइ लागेछ कि छोरो पैसा लिनु गइराखेको छ दिदीलाई दिनलाई। बाठो छ नि त छोरो, पैसा निकालिवरि दिइहाल्छ पो त देब्रे हातले पुरै। ज्ञानी छ छोराछोरीहरू, एकदमै ज्ञानी छ हाम्रो दाइ भाउजूको। ल है ल साथीहरू, हाम्रो त यसरी नै भयो हाम्रो छोराछोरीहरूको चाहिँ भाइटिका। मेरो छोरी रुन्ची यहाँनिर, उसले नि टिका लगाइदिन्छ भनेर भनिराखेको, ऊ रुएर के खपी खानै भएन छोरी रुएर। नानीलाई चाहिँ 3 बजे खुवाएको है, हिजोदेखिको बिचरा खाएकै थिएन, बिचरा केही खाएकै थिएन पानी बाहेक। पानी पनि खाएको थियो कि थिएन, कलेजबाट 11 बजे आएको। यस्तै यस्तै छ है साथीहरू भिडियो चाहिँ हेरिदिनु होला सम्पूर्ण साथीहरूले। यता चाहिँ हाम्रो खानासाना रेडी भयो। यस्तो मिठो पकाउनु भएको छ हाम्रो भाउजूले खाना, एकदमै मिठो पकाउनुहुन्छ है। नानीलाई बिचरा भोक लागेर चाहिँ ऊ चाहिँ हतार हतार खाइराखेको छ। मोमो क्रेजी हो नि त। अनि दाइ चाहिँ खाना खाइराखेको छ, बहिनी चाहिँ, दाजु बहिनी नै मोमो क्रेजी हो हाम्रो छोराछोरीहरू सबै हो। अब मेरो छोराछोरी चाहिँ यतातिर खानु, उनीहरूलाई त अब खानाको के को सुर नि, उनीहरूलाई त मिठाई चक्लेटको सुर छ नि। मेरो छोरी पनि टुक्रुक्क बसेको छ, रुन्ची बिरामी भएर रुदा रुदा गरेर एक तेन्द्रा भइसक्यो मेरो छोरी चाहिँ। टिका लगाइदिन्छ अरे बहिनीलाई, अघि नै लगाउनु लाग्यो एकछिनमा भनिराखेको थियो, रुँदै थियो क्या, त्यही भएर लगाइदिइराखेको छ बिचरा। ऊ त के पहिलो टिका हो मेरो छोरीको, तर ऊ चाहिँ बिरामी भएर हो कि। बहिनीलाई माला लगाइदिएछ छोरोले, अब त अलिक ठुलो हुन्छ अनि लगाइदिनु सक्छ नि त। बहिनीलाई लगाइदिएको टिका हेर्नुहोस् है साथीहरू, पैसा $1 निकालेर दियो। अब बहिनीलाई के को पैसाको सुर, मेरो छोरी 7 महिना त भर्खर भयो, कम्प्लिटली 7 महिना भयो मेरो छोरी। चक्लेट पनि नाइ रे ऊ ठुलो चाहिँलाई बरु त उसलाई त के चक्लेट लभर हो नि त। हाम्रो अर्को सानो छोरो बरु त चक्लेटहरू गुलीहरू खासै खाँदैन, मेरो छोरा त चक्लेट सानोमा खाएन, अलिक ठुलो भएपछि धेरै खाने भयो कि। अब अर्कोले पनि लगाइदिने अरे क्या, हाम्रो अर्को छोराले पनि टिका लगाइदिने अरे। के गर्नु, लाउनै सक्दैन, छोरी मान्दैन, एकजना पक्रिने। ल साथीहरू स्किप नगरिकन हेरिदिनु है हाम्रो छोराछोरीको भाइटिका चाहिँ। ऊ पनि मान्दैछ, मान्न चाहिँ, तर अलिक अब हल्लियो नि त नानी, लगाइदियो है। उसले पनि लगाइदियो, फेरि उसले लगाइदिँदैछ। हेरिदिनु होला है सम्पूर्ण साथीहरूले हाम्रो छोराछोरीको भाइटिका। यस्तै यस्तै चाहिँ आज हाम्रो भिडियोहरू चाहिँ साथीहरू, सो हेरिदिनु होला हजुरहरूले, हेरेर माया गरिदिनु होला। आज चाहिँ अलिक बच्चाकै भिडियो बढी भयो बिचबिचमा है, तर खोइ अब केही हुँदैन होला। छोरछोरीहरू खानुको धुन छ, के गर्नु। हाम्रो यतातिर साउनी दिदी पनि आइसक्नुभयो है, हाम्रो घरबेटी दिदी पनि आउनुभएको छ, साडी लाउनु भएको थियो नि। यता हाम्रो खानेकुराहरू टनाटन छ है साथीहरू। मेरो छोरीको फर्मुला छ। अनि यतातिर खाने कार्यक्रम चिया खाँदै हुनुहुन्छ हाम्रो चाहिँ साउनी दिदी भनौँ न हाम्रो। जानु पनि भयो, एकछिन बस्नुभयो अनि निस्किनु भयो साथीहरू। अब टिकाको कार्यक्रम सकियो, खाना नि अब खाइसकियो होइन। छोराछोरीहरू रमाउँदैछन्, खेल्दैछन् होइन। यस्तै यस्तै छ है साथीहरू। नेपालमा जस्तो कहाँ रमाइलो हुनसक्छ र, नेपालमा त्यति रमाइलो हुन्छ कि नाचगान गर्ने। हुन त यसपालि नेपालमै भए पनि टिका सिका लाइँदैन थियो छोराछोरीको लागि है साथीहरू। बिर्सिन्छ कि आफ्नो कल्चर भन्ने डर छ होइन, उनीहरूको लागि हो विशेष गरी चाहिँ। हामी चाहिँ अब भित्र जाँदैछौँ, छोरछोरीहरू पनि हिँड्दैछ। यहाँनिर चाहिँ रङ्गोली नानीले बनाउनु भएको है। यस्तै यस्तै छ है हाम्रो भिडियोहरू चाहिँ। हाम्रो साउनी दिदीहरू चाहिँ जानुभयो। यस्तै यस्तै छ है। दाजुभाइ हुने मान्छेहरू चाहिँ राम्रै हो विदेशमा पनि। अब दाजुभाइ आफ्नो नहुँदाखेरि त पीडै हुन्छ नि हो साथीहरू।
छाया आफै हेर्दैछु है म। घाम लागेको छ तर चिसो छ मौसम चाहिँ, घाम लागे पनि पुरा मेरो छाया देखेर। पोहोर त यो फुल कति फुलेको थियो, यसपालि चाहिँ कमै छ कि कोपिला मात्रै लागिरहेको छ। यस्तै यस्तै छ है। कस्तो राम्रो मखमली फुल फुलेको देख्नुभयो नि साथीहरू, हेरिदिनु होला है। मेरो छोराले चाहिँ छोरीलाई, यो चाहिँ मेरो खाना है साथीहरू, खाना खान लागेको। अब अघि के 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 रोटी सोटी खाइयो होइन, सम्पन्न भयो। यो चाहिँ मेरो खाना है। यतातिर च्याउको तरकारी म त खाइ पनि सकेँ है मैले चाहिँ, किनकि मैले खाएको चाहिँ नानी रोएर दिएन। यता दिदी खाँदै हुनुहुन्छ है खाना। उहाँ दिदी मेरो सासु बुहारीको रोलमा खेल्ने हाम्रो दिदी हुनुहुन्छ, उहाँ पनि आउनुभएको भर्खरै हो, बोलाएको थियौँ हामीले आउनु है त्यहाँ भनेर। अब हामी चाहिँ घरतर्फ लाग्यौँ है साथीहरू। नानी रुयो कि सन्चो नभएर रुइराखेको थियो, त्यसपछि हामी चाहिँ घर आइहाल्यौँ चाँडै भन्दा नि हुन्छ। भाउजूले पुऱ्याउनु ल्याउनु हुँदैछ। हाम्रो नानी बाबुको बाबाहरू चाहिँ उहिले काममा जानुभयो, ड्युटीमा जानु भइसक्यो, ब्रेकमा आउनु भएर हामीले लगिदिनु भएको होइन। 3 बजे ब्रेक हुन्छ अनि 4:30 बजेबाट फेरि ड्युटी सुरु हुन्छ नि त। के गर्नु परदेशमा त के दसैँ के तिहार हो, दसैँ तिहार मनायो एकछिन टिका लगायो काममा जानु परिहाल्यो, त्यस्तो हुन्छ है साथीहरू। एकदमै नरमाइलो त्यही हो, दसैँ तिहारमा त धेरै मिस हुन्छ नेपालकै है साथीहरू। त्यही भएर हामी चाहिँ नेपाल आउँदाखेरि चाडबाडमा नै पारेर मात्रै आउँछौँ हामी आउँदाखेरि पनि। अघि पछि आयो भने के भेटघाटै हुँदैन कोही कसैसँग, चाडबाडमा आयो भने सबैसँग भेट हुन्छ नि त। यस्तै छ है। हाम्रो भाउजूले पुऱ्याउनु ल्याउनु हुँदैछ हामीलाई चाहिँ। अब भिडियो चाहिँ अब म इन्डिङ पनि गर्छु होला है साथीहरू, किनकि अब बच्चा अब घर पनि पुग्न लाग्यो नि, कति घरको भिडियोहरू देखाउनु के, त्यही भएर चाहिँ भिडियो चाहिँ अब म इन्ड गर्छु है साथीहरू। यस्तै यस्तै छ है। कस्तो घाम टर्केर आँखामै परेछ कि भिडियो गरेको आँखै देखिनँ मैले। ल हेर्नुहोस्, हामी चाहिँ घरतर्फ पनि लागिसक्यौँ होइन। यहाँ आएपछि चाहिँ हाम्रो घर आइसक्यो नि त साथीहरू। बाई बाई है साथीहरू, सबैजना साथीहरूलाई चाहिँ बाई बाई। मेरो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला है। बाई बाई साथीहरू, टाटा बाई बाई।